महाधिवेशन सुरु हुन एक साता बाँकी रहँदासम्म कांग्रेसको विधान संशोधन प्रस्तावमाथि केन्द्रीय समितिमा छलफल सुरु हुन सकेको छैन। मंगलबार बसेको कांग्रेस केन्द्रीय समितिको बैठकमा केन्द्रीय सदस्यहरूले नीति तथा कार्यक्रम अध्ययनका लागि समय नपुगेको भन्दै समय मागेपछि बैठक बिहिबारसम्मका लागि स्थगित भएको छ। संशोधन गर्न लागि विधानमा केन्द्रीय सदस्यको संख्याका साथै पदाधिकारी समेत थप्ने व्यवस्था गरिएको छ। कांग्रेसका संस्थापन पक्षका केन्द्रीय सदस्यहरू पनि नयाँ संविधान अनुरूप कांग्रेसलाई समावेशी बनाउन र क्रियाशील सदस्यका आधारमा पार्टीमा नेतृत्व स्थापित गर्न केन्द्रीय सदस्य र पदाधिकारी बढाउनु पर्ने पक्षमै देखिन्छन्।
हामी के चाहन्छौँ भने वास्तवमा नेपाली कङ्ग्रेसका नेताहरू मिलेर नै यो विधान संशोधन होस्। बाहिर के चर्चा भइरहेछ भनेपछि शेरबहादुर देउवाको जीहरूले चाहिँ यो थप्न नदिने र अरूले थपाउन खोजिरहेछन् भन्ने एउटा यो मलाई लाग्छ यो वास्तविक त होइन होला। यो चर्चा परिचर्चा भइरहेको सन्दर्भमा म के भन्न चाहन्छु भने नेपाली कङ्ग्रेस एउटा पुरानो पार्टी र ठुलो पार्टी भएको र अहिले सरकारमा पनि ठुलो सङ्ख्यामा चाहिँ संसदमा रहेको कारणले पनि नेपाली कङ्ग्रेसले यो विधान अन्तर्गत सबैलाई समेट्नु पनि पर्ने कारणले केही उपसभापतिहरू, केही महामन्त्रीहरू र प्रदेशलाई मध्यनजर गरेर महामन्त्रीहरू र नेपाली यो केन्द्रीय कार्य समिति अलिक थप्नुपर्छ भन्ने मान्यता हो।
तर शेरबहादुर देउवा पक्षका कतिपय नेताहरू भने कुनै नेताको स्वार्थका आधारमा पदाधिकारीको संख्या थप्न नहुने पक्षमा देखिन्छन्। केन्द्रीय सदस्यको संख्या बढाउनु पर्ने पक्षमा केही तर्क रहेको भए पनि केन्द्रीय सदस्यको भूमिकाका विषयमा पार्टी गम्भीर हुनुपर्ने उनीहरूको भनाइ छ।
यो अहिलेको अधिवेशन भनेको के हो भने संविधानलाई जारी गर्ने, संविधानले बोकेका न्यूनतम मूल्य मान्यतालाई अबको हाम्रो नीति कार्यक्रमले पारित गर्नुपर्दछ र आउने सङ्घीय र प्रान्तीय र स्थानीय निर्वाचनमा नेपाली कांग्रेसको सम्पूर्ण युवा र महिला र समावेशी चेहराहरूको नेतृत्वलाई स्थापित गर्नको प्रारम्भिक बिन्दु भनेको कांग्रेसको केन्द्रीय समितिको निर्वाचन हो र त्यसमा अवसर दिनको लागि दुईटा संख्या बढाएर समावेशीको संख्या अहिले प्रदेशमा जुन 7वटा प्रदेशमा हामीले महिलाहरूको उपस्थिति अनिवार्य हुनुपर्छ भनेका छौँ, त्यसै अरूको पनि उपस्थिति निर्वाचन र प्रतिस्पर्धाबाट स्थापित गर्यो भने त प्रदेशमा के हुन्छ भने भोलिको निर्वाचनको लागि पनि बाटो खुल्छ। त्यही भएर अहिलेको जुन समावेशी चेहराहरू वा संख्याहरू बढाउने कुरा गर्नुभएको छ, एउटा तर्क के हो भने सक्रिय सदस्यता डबल भएको छ, त्यो कारणले पनि संख्या बढ्नु पर्दछ।
कांग्रेसको अहिलेको विधान अनुसार खुल्लातर्फ 25 जना केन्द्रीय सदस्य रहने व्यवस्था गरिएको छ। संशोधनमा प्रस्ताव गरिएअनुसार खुल्लातर्फको केन्द्रीय सदस्यको संख्या बढाएर 30 पुर्याउने र पदाधिकारीको संख्या प्रदेश अनुसार थप गर्ने लगायतका विषय समेटिएको छ। बिहिबार बस्ने कांग्रेस केन्द्रीय समितिको बैठकले यस विषयमा निर्णय लिने कांग्रेस नेताहरूले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।